नमस्कार सम्पूर्ण मित्रहरू, हामी आज यहाँ चितवनको विजय र्यालीमा आइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विजय चाहिँ हासिल गरेको छ र यो सन्दर्भमा मैले धेरै साथीहरूको कुरा लिँदै गर्दाखेरि मैले हाम्रो यमलाल प्रभुलाई पनि यहाँ भेटेको छु र उहाँले योभन्दा अगाडि धेरै कुराहरू गरिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो देशको अथवा चितवनको निम्ति धेरै गर्नेछ भनेर उहाँले पहिले भविष्यवाणी गरिसक्नु भएको थियो र अहिले उहाँले चाहिँ यो जित्दै गर्दा र उहाँलाई र्यालीमा भेट्दाखेरि उहाँले भनेका कुराहरू मैले हजुरलाई जस्ताको तस्तै यहाँनिर चाहिँ देखाउन गइरहेको छु। सुनौ उहाँको कुरा।
समग्रमा नेपाली जनताको जित भएको छ, एउटा व्यक्तिको एउटा रविको मात्रै होइन, सबैको जितमा सबैजना खुसी हुनुभएको छ। अहिले दिएका फुलका गुच्छाहरू 5 वर्षपछि मालामा परिणत हुन्। नराम्रो काम नगरियोस्, पार्टीभित्रै कोही नराम्रो छ भने त्यसलाई चाहिँ निकालियोस् र समग्र आफ्नो विकास होइन देशको विकासतिर लागियोस्, यही भन्न चाहन्छु। नेपाली जनताको आशालाई निराशामा परिणत नगरिदिनु होला। चारैतिरबाट यति चाहिँ राम्रोसँग जिताएर एउटा निर्वाचन होइन दुईवटा निर्वाचनसहित जिताएर तपाईँलाई पठाउनु भएको छ। सम्पूर्णलाई मतदाताहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ र जसले मत दिनु भएन उहाँलाई पनि धन्यवाद छ। आउने दिनमा आफ्नो मनलाई चाहिँ परिवर्तन गर्नुहोस्, हाम्रो होइन राम्रो मान्छेलाई छान्नुहोस्, छान्दै गर्दाखेरि यो देशलाई विकास गर्ने मान्छेलाई छान्नुहोस्, आफ्नो विकास गर्नेलाई नछान्नु होला, यही भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।